थाक्रे गाउँपालिकाले कृषि तथा पशु सेवाका लागि हप्ताभरि के के गर्यो गतिविधि, कृषकका समस्यामा प्राविधिकहरूको जवाफ के होलान् अनि थाक्रे गाउँपालिकाले कृषि तथा पशुपालन विकासका लागि के कस्ता नीति नियम बनाएको छ, त्यस्तै कृषि पशु क्षेत्रबाट बजेट कति र कहाँ कहाँ छुट्याएको छ त, यी सबै विषय समेटिएको थाक्रे गाउँपालिकाको साझेदारीमा कृषि रेडियोको उत्पादन तथा रेडियो राजमार्गको संयुक्त प्रयास रेडियो कार्यक्रम थाक्रे कृषि सन्देशमा तपाईलाई स्वागत छ। म राजा राम डंगोल। कार्यक्रम थाक्रे कृषि सन्देश थाक्रे गाउँपालिका र कृषि रेडियोको सहकार्यमा तयार पारेको रेडियो कार्यक्रम हो। थाक्रे कृषि सन्देश तपाईँ हरेक मङ्गलबार साँझ 7 बजे कृषि रेडियो 101.5 मेगाहर्ज र रेडियो राजमार्ग 92.1 मेगाहर्जमा एकैसाथ सुन्न सक्नुहुन्छ भने थाक्रे कृषि सन्देशको पुनः प्रसारण तपाईँ हरेक बिहिबार बिहान 7:30 बजे कृषि रेडियो र रेडियो राजमार्गमा सुन्न सक्नुहुन्छ। त्यस्तै अनलाइनहरू www.krishiradio.org.np, www.radiorajmarg.com को साथै विभिन्न सामाजिक सञ्जालबाट पनि एकैसाथ सुन्न सक्नुहुन्छ। कार्यक्रम थाक्रे कृषि सन्देशमा हामी थाक्रे गाउँपालिकाले कृषि तथा पशु विकास शाखा मार्फत सञ्चालन गरेका गतिविधिबारे जानकारी, थाक्रे गाउँपालिकाले कृषि र पशुपालन क्षेत्रको विकासका लागि तयार गरेका नीति लगायत विषयमा स्थानीय जनप्रतिनिधिहरूसँग गरिएको कुराकानी, थाक्रे गाउँपालिकाले कृषि र पशु विकास शाखा मार्फत पुर्याएको सेवाको बारेमा कृषकसँग गरिएको कुराकानी, साथै तपाईँ हामीले लगाएका बाली बिरुवा तथा पालेका पशुपन्छीमा देखिएका समस्यामा थाक्रे गाउँपालिका कृषि तथा पशु विकास शाखाका प्राविधिकहरूले दिनुभएको समाधानको उपायहरू प्रसारण गर्ने गर्दछौँ। थाक्रे कृषि सन्देशको आजको अङ्कमा भने हामी थाक्रे गाउँपालिका कृषि सेवा शाखाका प्रमुख सौगाजङ थापासँग समसामयिक विषयमा कुराकानी गरेका छौँ। यतिखेर हामीसँग कुराकानीको लागि थाक्रे गाउँपालिकाका कृषि शाखाका प्रमुख सौगाजङ थापा हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सर।
अब हामी कुराकानीतर्फ नै प्रवेश गर्छौँ। यो थाक्रे गाउँपालिका कृषि शाखामा चाहिँ 2080-81मा के के कामहरू भए, कसरी कामहरू सञ्चालन रहे र के के भयो कामहरू, त्यो हामीलाई समग्र रूपमा जानकारी गराइदिनुहोस् न।
हस्, हुन्छ सर। थाक्रे गाउँपालिकाको 2080-81 सालको कृषि विकास शाखातर्फ सुर्खेत कार्यक्रम अनुसार हाम्रोमा चाहिँ सञ्चालन भएको कार्यक्रमहरूमध्ये एउटा चाहिँ सबै वडाहरूमा कृषि प्राविधिकहरू राखेर, कृषि तथा पशु प्राविधिक राखेर चाहिँ वडामा चाहिँ सेवा सहज गराउने भन्ने हिसाबले एउटा कार्यक्रम राखेको थियो, जसमा चाहिँ एक कृषि प्राविधिक एक वडा एक प्राविधिक को मार्फत चाहिँ एक वडा एक कृषि प्राविधिकको तलब चाडपर्व खर्च भनेर राखेको थियो। यसमा चाहिँ 11वटै वडामा हामीले चाहिँ कृषि प्राविधिकहरू राख्यौँ भने अर्को साना तथा मझौला कृषि उपकरण खरिद भनेर यो चाहिँ सबै वडाहरूको बजेट र एकमुष्ट कृषि शाखाको बजेट रु 25 लाखको राखिएको थियो। योबाट चाहिँ गर्दाखेरि वडाको बजेट समेत गरेर हामीले 1 करोड 28 लाखको चाहिँ ट्र्याक्टरको टेन्डर खोल्यौँ। यो टेन्डर प्रक्रियामै रहँदाखेरि आर्थिक वर्षको अन्तिमतिर गर्नु परेको हुनाले यो चाहिँ सामग्री टेन्डर चाहिँ भइसकेको र सामग्री चाहिँ आउने उसमा चरणमा रहेको छ र यसरी चाहिँ हरेक वडाहरूमा कृषकहरूलाई अनुदानमा 50% अनुदानमा हाते ट्र्याक्टर पनि वितरण गरिँदैन। त्यसपछि आलु खेती प्रवर्धन कार्यक्रम भनेर राखिएको छ, जो अलि माथिल्लो भेगतिर जता चाहिँ अरू तरकारी बालीहरूको प्राय खेती हुँदैन त्यस्तो ठाउँमा चाहिँ फोकस गरेर हामीले चाहिँ आलु खेती प्रवर्धन कार्यक्रम राखेका थियौँ। वडा नम्बर 3 मा सञ्चालन भएको यो कार्यक्रम त्यहाँको कृषक समूहहरू मार्फतबाट चाहिँ कृषकहरूलाई वितरण गरिएको थियो। त्यसपछि वर्षे तरकारीको बिउ वितरण र हिउँदे तरकारीको बिउ वितरण कार्यक्रम राखेर हामीले चाहिँ कृषि विकास शाखाबाट नै केही कृषकहरूलाई 50% अनुदानमा काउली, बन्दा, सिमी लगायतका तरकारीको बिउहरू वितरण गरेको थियो। प्लास्टिक पोखरी र प्लास्टिक टनेल हाउस निर्माण सहयोग कार्यक्रम भनेर पनि राखेको थियौँ। त्यसमध्ये प्लास्टिक टनेल हाउस निर्माण सहयोग कार्यक्रममा चाहिँ धेरैजना कृषकहरूले चाहिँ आवेदन दिनुभएर उहाँहरू सबैलाई चाहिँ 50% अनुदानमा प्लास्टिक टनेल उपलब्ध गराइएको थियो भने प्लास्टिक पोखरी निर्माण कार्यक्रममा चाहिँ आवेदन कृषकहरूको तर्फबाट आवेदन अलिक कम आएको हुनाले आवेदन पेश गर्नुभएको कृषकहरूलाई चाहिँ हामीले 50% अनुदानमा वितरण गऱ्यौँ। तर यो कार्यक्रम चाहिँ योभन्दा अघिल्लो वर्ष चाहिँ पुरै 100% खर्च भएको थियो भने योपालि चाहिँ आवेदनै कम, दुईचोटि सूचना प्रकाशन गर्दा पनि आवेदन कम परेको हुनाले फुल खर्च चाहिँ भएन, तर कार्यक्रम चाहिँ सञ्चालन भयो। त्यस्तै गरी अर्को कृषक परिचय पत्र भनेर थियो, यो चाहिँ सबै वडाहरूमा चाहिँ कृषकहरूलाई कृषक पहिचान गरेर वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू मार्फत चाहिँ हरेक घरको एकजना व्यक्तिलाई चाहिँ कृषक कार्ड प्रदान गर्ने, जसले गर्दा चाहिँ रासायनिक मल वितरणदेखि लिएर सबै अरू बिउ बिजन र अरू सहुलियत पूर्ण कार्यक्रमहरूमा चाहिँ कति के के अनुदान दियो भनेर हामीसँग रेकर्ड बस्ने गरेर चाहिँ हामीले कार्यक्रम सञ्चालन गरेका थियौँ। यसरी चाहिँ सबै वडाहरूमा थाक्रे गाउँपालिकाको 11वटै वडाहरूमा चाहिँ हामीले कृषक परिचय वितरण गऱ्यौँ। यो चाहिँ वडा मार्फत कार्यक्रम सञ्चालन भयो। माटो परीक्षण ल्याब स्थापना गर्ने भनेर हाम्रो आगामी योभन्दा पहिलाको वर्ष पनि कार्यक्रम भएको र यो वर्ष पनि कार्यक्रम भएको थियो। त्यो अगाडिको वर्षको कार्यक्रममा हामीले सामग्रीहरू खरिद गरेर राख्यौँ भने यो वर्षकोमा चाहिँ हामीले माटो परीक्षण ल्याबै स्थापना गर्ने भनेर टेन्डर के अरे ठेक्का पनि खुलायौँ। ठेक्का पऱ्यो पनि, तर जसले ठेक्का पार्नुभयो उहाँले चाहिँ काम गर्न आफू अहिले असहज भएको भनेर चाहिँ कार्यक्रम चाहिँ उहाँले कन्टिन्यू गर्छु म अहिले चाहिँ गर्न सक्दिनँ भन्नुभयो भएर यसको लागि चाहिँ सम्पूर्ण तयारी भएको, तर कार्यक्रम चाहिँ सुरु नभएको, ठेक्का मात्र परेको छ। र त्यस्तै निःशुल्क फलफुल बिरुवा वितरण कार्यक्रम अन्तर्गत चाहिँ हाम्रो वडाको पनि बजेट र गाउँपालिकाले पनि आफ्नो भएको बजेटहरूबाट सहयोग गर्ने गरेर वडा नम्बर 7, वडा नम्बर 8 र वडा नम्बर 1 मा चाहिँ फलफुलको बिरुवाहरू वितरण भएको थियो। वडा कार्यालयको आफ्नै खर्चबाट भए पनि शाखाबाट कार्यक्रम सञ्चालन भएर सहजीकरण पनि कृषि विकास शाखाले नै गरेर 3टा वडाहरूमा चाहिँ कृषकहरूलाई यो फलफुलको बिरुवाहरू वितरण गर्यो। र कृषि तालिमको लागि चाहिँ हामीले यही आर्थिक वर्षमा बाहिरबाट विशेषज्ञहरूका जो चाहिँ मन्त्रालयहरूमा हुनुहुन्छ उहाँबाट त्यहाँबाट विशेषज्ञहरू बोलाएर के अरे 100जना भन्दा पनि बढी लगभग 117जना जतिको उपस्थिति थियो त्यो कार्यक्रममा। त्यो उपस्थितिमा चाहिँ गाउँपालिका हाम्रो कार्यपालिकाको सम्पूर्ण सदस्यज्यूहरू, सबै वडाका वडा कृषि र पशुको प्राविधिकहरू र कृषि र पशुसँग सम्बन्धित सहकारी वित्तीय सङ्घ संस्थाहरूलाई बोलाएर चाहिँ कसरी कार्यक्रम कृषिको कार्यक्रमहरू गर्न सकिन्छ, के के कार्यक्रम आवश्यक छ, योजना तजुर्बा कसरी गर्ने, कृषि पेसालाई व्यवसाय कसरी बनाउने भन्ने कुराहरूमा चाहिँ 2 दिने बृहत छलफल भएको थियो। त्यस्तै गरेर गाउँपालिकाको यस आन्तरिक कार्यक्रमपछि चाहिँ हाम्रोमा सङ्घीय सरकार र प्रदेश सरकारबाट हस्तान्तरित कार्यक्रमहरू पनि थिए। सङ्घीय सरकार र प्रदेश सरकारबाट हस्तान्तरित कार्यक्रममा एउटा चाहिँ वडा पहिला विगत आर्थिक वर्षमा पनि गरेको तरकारी पकेट कार्यक्रम थियो। तरकारी पकेट कार्यक्रममा हाम्रो यसअघिको कार्यक्रममा वडा नम्बर 3 छनौट भएको र यसपालि चाहिँ त्यसैलाई निरन्तरता गर्ने भनेर आर्थिक वर्ष 2079-80 मा सञ्चालन भएको तरकारी खेती प्रवर्धन, तरकारी खेती पकेट कार्यक्रम निरन्तरता भनेर आएको कार्यक्रम चाहिँ यसमा 5 लाख रुपियाँ बजेट सङ्घीय सरकारबाट थियो भने, सरी प्रदेश सरकारबाट थियो भने यो कार्यक्रम चाहिँ पूर्ण रूपले वडा नम्बर 3 मा दुईवटा निजी फर्म र एउटा समूह, कृषक समूह जसमा चाहिँ 30 जना जति सदस्य हुनुहुन्थ्यो उहाँहरूलाई गरेर चाहिँ यो कार्यक्रम सञ्चालन भयो। कार्यक्रम अन्तर्गत चाहिँ प्लास्टिक टनेल हाउस निर्माण सहयोग, त्यसपछि हाते ट्र्याक्टर वितरण, अन्य कृषि औजारहरू वितरण, तरकारीको बिउ बिजनहरू तथा विषादीहरू वितरण कार्यक्रम चाहिँ सञ्चालन भयो। त्यस्तै गरी तरकारी खेती प्रवर्धन कार्यक्रम भनेर पनि हामीसँग कार्यक्रम थियो। यस कार्यक्रम अन्तर्गत हामीले चाहिँ कार्यपालिकाको निर्णय बमोजिम वडा नम्बर 1, नम्बर 2, वडा नम्बर 4 र वडा नम्बर 5 मा चाहिँ कार्यक्रम सञ्चालन गऱ्यौँ। यो कार्यक्रम अन्तर्गत आवेदन पेश गर्नुभएको कृषकहरूलाई चाहिँ उहाँहरूको माग बमोजिम तरकारी खेतीसँग सम्बन्धित रहेर के के सामग्रीहरू, बिउ बिजनहरू आवश्यक पर्छ माग सङ्कलन गरी उहाँहरूको समिति बनाई त्यस समितिलाई चाहिँ हामीले आवश्यकता अनुसारको सबै सम्पूर्ण सामग्रीहरू चाहिँ 50% अनुदानमा वितरण गरी कार्यक्रम सञ्चालन गरियो। त्यस्तै अर्को किसान सूचीकरण कार्यक्रम थियो। किसान सूचीकरण कार्यक्रम अन्तर्गत हाम्रो सबै वडामा हुनुभएको वडा प्राविधिक, कृषि प्राविधिकहरूले चाहिँ गएर हरेक घरबाट डाटाहरू लिनुभयो र त्यो डाटाहरूलाई चाहिँ एक्सेलमा एन्ट्री गर्न लगाएर हामीले चाहिँ अब गाउँपालिकालाई आवश्यक पर्ने डाटाहरू, कृषकको सङ्ख्या, कृषक घरधुरी, उहाँहरूको खेतीयोग्य जमिनको क्षेत्रफल, त्यसपछि कुन बाली लगाउनुहुन्छ, बालीहरूबाट कति आम्दानी हुने गरेको छ र आम्दानीको स्रोत चाहिँ परिवारको आम्दानीको स्रोत चाहिँ कृषि पेसा मात्र रहेको हो कि अन्य व्यवसाय पनि छ भनेर हामीले कृषि तथा पशुपालन सम्बन्धी सम्पूर्ण तथ्याङ्कहरू चाहिँ सङ्कलन गऱ्यौँ र यसै कार्यक्रमबाट खर्च हुने गरेर गऱ्यौँ। भने अर्को किसान सूचीकरण कार्यक्रम पनि थियो। सूचीकरण कार्यक्रम मार्फत पनि यस्तै कार्यक्रमहरूलाई निरन्तरता दिएर हामीले चाहिँ कार्यक्रम सञ्चालन गऱ्यौँ र यसरी यो आर्थिक वर्षमा हुने कार्यक्रमहरू चाहिँ सबै नै जसो कार्यक्रमहरू चाहिँ सञ्चालन भयो।
भनेको यो 2080-81मा चाहिँ लगभग लगभग 100% चाहिँ कामहरू भए सर।
हजुर, जुन कार्यक्रमहरू चाहिँ हाम्रो जस्तो के अरे ल्याब माटो परीक्षणको लागि ल्याब स्थापना गर्ने भनिएको थियो, त्यस्तो कार्यक्रमहरू शाखाबाट चाहिँ प्रक्रिया अगाडि बढ्यो, तर जसले ठेक्का पार्नुभयो उहाँहरूले गर्न सक्नु भएन। त्यस्तो कारणले गर्दा चाहिँ कुनै कारणवश रोकिएको, गर्न नसकेको कार्यक्रमहरू निरन्तरतामा राखिएको छ। नत्र कार्यक्रम सञ्चालनको लागि चाहिँ 100% भयो भने खर्च चाहिँ 100% देखिन्न यसले गर्दा।
अब यो अहिले कुराकानी गर्नुभयो नि सर, यो माटो ल्याबको कुराहरू गर्नुभयो, तर ठेक्कापट्टा गरेर अनि काम चाहिँ नगरेका भन्ने कुराहरू गर्नुभयो। अब त्यसको प्रक्रिया चाहिँ के हुन्छ अब त्यसको?
यस्तो उहाँहरूले कस्तो भने ठेक्का हाल्नुभयो, ठेक्का हालेपछि कार्यक्रम सञ्चालन गर्ने भनेर पनि गर्नुभयो र जुन यो हाम्रो के अरे बजार मूल्यहरू हामीले ठेक्काको समयमा प्राविधिक इन्जिनियर शाखाबाट जुन हामीले पूर्वाधार शाखाबाट जुन एस्टिमेटहरू बनाउँछौँ नि, त्यस एस्टिमेट र पछि बजार के अरे बजारको मूल्य परिवर्तन हुँदाखेरि चाहिँ ठेक्का हाल्नु भएकोहरूले चाहिँ आफूलाई अलिक गाह्रो हुने किसिमको पनि अलिकति समस्या भयो र जुन यो समय पनि हाम्रो किनभने आन्तरिक स्रोतमा थियो, गाउँपालिकाको आन्तरिक स्रोतको बजेटको सुनिश्चितता थिएन पहिला, सुनिश्चितता नभएर हामीले पनि समयमा नै यो ठेक्काको लागि खोल्न प्रक्रिया अगाडि बढाउन नसकेको र पछि अब बजेट चाहिँ हामीले पनि ठेक्का खोल्दाखेरि नै हामीले यो बजेट चाहिँ यसै आर्थिक वर्षमा हामीले भुक्तानी दिन नसके पनि अर्को वर्षमा चाहिँ गर्ने भनेर निरन्तरताको रूपमा राखेछौँ भनेर गरे।
हजुर।
त्यही भएर उहाँहरूलाई नि समय चाहिँ त्यो पाउने नै हो। जस्तो उहाँहरूले ठेक्का हालेर काम नगरेको मात्र होइन कि हामीले नै गर्दाखेरि आन्तरिक स्रोतमा बजेट भएको भएर अर्को वर्षसम्म पनि भुक्तानी हुन सक्ने र काम पनि निरन्तरता गर्न सकिने भनेर गरेको भएर चाहिँ भएको हो सर।
अब त्यस्तो हुँदा त अब यो वर्ष नै जुन माटो ल्याबमा किसानहरूले लगेर माटो जचाउन पाउने कुराहरू त आउँथ्यो होला नि, तर त्यो रोकिन कारणले गर्दा चाहिँ यता फेरि किसानहरूलाई चाहिँ अलिकति समस्या पर्न आयो होइन?
हजुर, त्यस्तोमा हामीले के गरेछौँ भने जो किसानहरूले चाहिँ यसरी माटो परीक्षण गर्न चाहनुहुन्छ उहाँहरूलाई वडा प्राविधिकहरूलाई भनेर हामीले वडा प्राविधिकहरू चाहिँ फिल्डमा गएर आफैले स्याम्पल लिनलाई र स्याम्पल लिने प्रक्रिया सिकाएर स्याम्पल लिने पनि गरिदिनु भएको छ भने अलि धेरै स्याम्पल आएको खण्डमा वडा प्राविधिकहरू पनि आफै गएर काठमाडौँमा माटो परीक्षणको लागि दिनुहुन्छ भने थोरै भएको केसमा कृषकहरू आफू जान मिल्ने पाएक समय बनाएर यसरी जानु भनेर हामीले सहजीकरणको काम चाहिँ गरिरहेछौँ।
अब यो सेवा चाहिँ छिटै किसानहरूले चाहिँ अब छिटै पालिकाबाट पाउनेछन् भन्ने हामी आशा गर्छौँ।
हजुर, त्यो त हो सर।
यो त भए आर्थिक वर्ष 2081मा थाक्रे गाउँपालिका कृषि शाखाले गरेका महत्त्वपूर्ण कामहरू भए। अब 2081-82मा काम गर्ने यो कृषि शाखाले गर्ने कामहरू के के योजना बनाउनु भएको छ, कसरी अगाडि बढ्ने योजनाहरू बनाइरहनु भएको छ, के छ?
यस आर्थिक वर्षमा पनि जुन अब सञ्चालन हुने 81-82 कोमा पनि हामीले कृषि विकास शाखाबाट चाहिँ पहिलाको कार्यक्रमहरू जुन जुन अलि लाभदायक र प्रभावकारी देखियो त्यस कार्यक्रमहरूलाई चाहिँ निरन्तरता दिने र नयाँ कार्यक्रमहरू पनि सञ्चालन गर्ने भनेर निर्णय भए अनुसार चाहिँ प्रभावकारी देखिएको हिउँदे तरकारी, वर्षे तरकारीको बिउ वितरण कार्यक्रमहरू, कृषि तालिम, फलफुलको बिरुवा वितरण कार्यक्रम, प्लास्टिक टनेल हाउस, प्लास्टिक पोखरी निर्माण सहयोग कार्यक्रम, त्यसै गरी वडामा जुन हामीले प्राविधिकहरूलाई चाहिँ अहिले सञ्चालन गरिरहेछौँ, उहाँहरूलाई पठाएको छौँ, त्यस कार्यक्रमलाई पनि निरन्तरता गर्ने भनेर यस्ता कार्यक्रमहरू चाहिँ राखिरहेछौँ भने नयाँ कार्यक्रमको रूपमा स्याउ खेती प्रवर्धन कार्यक्रमहरू, मसाला बाली प्रवर्धन कार्यक्रम, कालो हु खेती प्रवर्धन कार्यक्रम, हाट बजार निर्माण तथा कोसेली घर निर्माण कार्यक्रमहरू, त्यसपछि नर्सरीको लागि नर्सरी हाउस निर्माण गरेर त्यसको लागि आवश्यक कार्यक्रमहरू, अनि उत्कृष्ट कृषक सम्मान तथा प्रोत्साहन कार्यक्रम र कृषक परिचय पत्र वितरण कार्यक्रमलाई निरन्तरता, आलु खेती प्रवर्धन कार्यक्रमलाई निरन्तरता, नयाँ कार्यक्रमको रूपमा मौरी पालन प्रवर्धन कार्यक्रमहरू, कृषकसँग अन्तर्क्रिया कार्यक्रम र तालिम, कृषि प्राविधिकहरूसँग अन्तर्क्रिया र तालिम, त्यसरी चाहिँ अनि अर्को निरन्तरताको रूपमा कृषि साना तथा मझौला औजार उपकरण वितरण कार्यक्रमहरू त्यस्तो राखेको छ भने त्यसै गरी कृषि एप सञ्चालन भनेर पनि कार्यक्रम राखेका छौँ, जसबाट चाहिँ किसानहरूलाई चाहिँ सबै वडामा भएको प्राविधिकहरूलाई चाहिँ फिल्डमा पठाएर किसानहरूलाई चाहिँ कुनै एउटा एप, कृषि एपबाट चाहिँ उहाँहरूलाई सहजीकरण हुने गरेर र उहाँहरूले सजिलैसँग सञ्चालन आफूले पनि चलाउन सक्ने गरेर कृषिको सूचनाहरू, कृषि सम्बन्धी कुनै ज्ञानहरू चाहिएकोमा खण्डमा सञ्चालन गर्न सक्ने गरेर यस्तो कार्यक्रम पनि सञ्चालन गर्ने भनिएको छ।
तपाईँले अघि कुराकानी गर्नुभएको थियो जुन कृषि प्राविधिकहरू चाहिँ वडा वडामा रहेर जुन वडामा काम गरेको छ त्यहाँ चाहिँ फिल्डमा गएर किसानहरूको खेतबारीसम्म पुगेर सेवा दिने भन्ने कुराहरू पनि गर्नुभएको थियो। तर कति किसानहरूको गुनासा चाहिँ के छन् भने वडामा रहेका प्राविधिकहरूले चाहिँ वडामा मात्रै सीमित रहेर किसानको जुन फिल्डसम्म चाहिँ नपुगेका भन्ने गुनासाहरू पनि आइरहेछन्। अब ती गुनासाहरू मेटाउनको लागि कृषि शाखाको जुन एउटा प्रमुखको हैसियतले त्यसलाई कसरी लिनुहुन्छ, त्यो के छ?
यसको लागि अघि मैले एउटा कार्यक्रम चाहिँ यहाँ लेखेकोबाट एउटा छुट्याएको छु सर, होइन। हाम्रो चाहिँ के अरे किसानसँग उपाध्यक्ष भनेर एउटा कार्यक्रम राखिएको छ यो आर्थिक वर्षदेखि सञ्चालन गर्ने गरेर। यसमा चाहिँ हामीले यो कार्यक्रमलाई सञ्चालन गर्नको लागि भनेर गएको यो 2080-81 को आर्थिक वर्षमा नै कृषि प्राविधिक वडामा हुनुभएको कृषि प्राविधिकहरूलाई चाहिँ गएर वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू र कृषकहरूको भेला र सामान्य छलफलबाट चाहिँ कृषक समूह गठन गर्न लगाएका छौँ। सबै वडामा चाहिँ यसरी कम्तीमा पनि दुईटा त्यसरी र कुनै कुनै वडामा चाहिँ चारवटासम्म पनि यस्तो कृषक समूहहरू गठन भएको छ। गठन भएको कृषक समूहहरूलाई चाहिँ यस आर्थिक वर्षमा कार्यक्रम सञ्चालन गर्ने गरेर कृषक समूहको एक आर्थिक वर्षभरिको आफूले खेती गर्ने सबै बालीहरू, त्यसमा उहाँहरूको क्षेत्रफल अनुसार आवश्यकता पर्ने बिउ बिजनहरू, कृषि सामग्रीहरूको चाहिँ हामीले उहाँलाई सामान्य एउटा प्रपोजल टाइपको ढाँचा चाहिँ बनाउन लगाएका छौँ। कृषि प्राविधिकहरू आफैले गएर चाहिँ यस्तो समूहहरू गठन गरेर उहाँहरू सबैसँग अन्तर्क्रिया गरेर यस्तो प्रपोजलहरू चाहिँ पेस गर्नुभएको छ। यो कार्यक्रमबाट चाहिँ अब कृषि हरेक वडामा कृषक समूहहरूलाई पनि कार्यक्रम जान्छ भने यसरी चाहिँ हाम्रो कृषि प्राविधिकहरू कृषकसँग पनि रेगुलर रूपमा चाहिँ उहाँहरूसँग छलफलहरू हुने गर्छ र फिल्डमा गएपछि जस्तो अहिले कति कृषकहरूले चाहिँ आउनु भएको छैन भन्ने कुराहरूमा चाहिँ अलि कहिले कहिले चाहिँ उहाँहरूलाई आफैलाई पनि सम्पर्क भएको हुँदैन, वडामा आएर चाहिँ कृषि प्राविधिकहरू छ भन्ने पनि कतिले नबुझ्नु भएको खण्डमा चाहिँ अब यसरी समूह बनाएर वडाको हरेक ठाउँमा पुग्दाखेरि र सबैजनासँग सहकार्य गर्दाखेरि चाहिँ कृषि प्राविधिक आउँदो रहेछ, उहाँहरूलाई बोलायो भने आउनुहुन्छ भन्ने खबर पुग्छ र अब चाहिँ यस्तो गुनासोहरू कम हुन्छ भन्ने आश गरेका छौँ भने अहिलेसम्म पनि कुनै वडाबाट पनि कृषि प्राविधिकहरूलाई बोलाएको खण्डमा उहाँहरू नजानु भएको र के अरे सेवा दिन नसक्नु भएको भन्ने कुरा चाहिँ आएको छैन। बरु कृषक हामी चाहिँ यही हजुरकै कार्यक्रम मार्फत चाहिँ के भन्न चाहन्छौँ भने हरेक वडामा कृषि प्राविधिक हुनुहुन्छ, हजुरहरूले फोन गर्नु भएर समस्या परेको समयमा चाहिँ उहाँहरू हजुरहरूकोमा आएर सेवा दिनुहुन्छ, त्यसमा चाहिँ कुनै अप्ठ्यारो पर्दैन भन्ने चाहिँ हामी त्यो यस भन्न चाहन्छु टाइपको।
हस् सर, अनि अहिले अर्को कुरा चाहिँ के छ भने अहिले पालिकाबाट बिउहरू, बिउ बिजन अथवा कृषिका यो विभिन्न बिउहरू अनुदानमा दिने भनेर भन्ने कुराहरू पनि छ। अनि त्यो अनुदान यो लिनको लागि पालिकासम्म पुगेर त्यो लिनको लागि के के प्रक्रियाहरू पुरा गर्नुपर्ने हो किसानहरूले, के छ त्यो?
यसमा चाहिँ के गरेको छ भने अब जो व्यक्तिगत फर्महरू खोल्नु भएको हुन्छ, समूहहरू खोलेर कृषि कार्य गरिरहनु भएको हुन्छ, उहाँहरूले चाहिँ समूहको निर्णय लिएर आउनु भएको खण्डमा हामीले चाहिँ आवश्यकता अनुसार समूहको हामीसँग कति सदस्य हुनुहुन्छ, उहाँहरूको कति क्षेत्रफल छ खेतीयोग्य जमिनको भन्ने त्यस्तो डाटाहरू हुन्छ, त्यो आधारमा आवश्यकता अनुसार हामीले दिइरहेछौँ। व्यक्तिगत फर्म समूह त्यसरी आउनुभएकोहरूलाई चाहिँ आवश्यकता अनुसार उहाँहरूको निर्णय बमोजिम दिइरहेछौँ भने व्यक्तिगत कृषक कोही आउनुहुन्छ, उहाँहरू जो चाहिँ समूहमा बस्नु भएको हुँदैन, फर्म गर्नुभएको हुन्न, तर कृषि कर्ममै लागिरहनु भएको छ, उहाँहरूलाई चाहिँ हामीले भएसम्म कसै कसैले अब मैले बिर्सेँ भनेर पनि आउनुहुन्छ, त्यस्तोमा चाहिँ हामीले के अरे कृषक नै हुनुहुन्छ भने धेरैजनाले चिनजान नै भइसकेको हुन्छ, कृषि कर्म गरिरहनु भएको छ भन्ने थाहा हुन्छ, त्यही भएर उहाँलाई दिने गरेका छौँ। नभए चाहिँ कृषक कार्ड लिएर आउनु भनेका छौँ। कृषक कार्ड लिएर आउँदा चाहिँ उहाँहरूलाई बिउ दिइसक्यौँ हामीले र फेरि दोहोरो लिन आउनु भएको छैन भन्ने कुरा पनि हामीलाई खुल्छ, त्यही भएर चाहिँ कृषक कार्ड गऱ्यो लिएर आउनु भनेका छौँ भने अब कृषक कार्ड चाहिँ सबै वडाहरूमा अहिले हालसालै उपलब्ध भइसकेको खण्डमा अब आउने कार्यक्रमहरूमा चाहिँ कृषक कार्ड चाहिँ यसो विभाजन लिन कृषक कार्ड अनिवार्य गर्छ।
हुन्छ सर, एकदम लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगिसकेका छौँ। तपाईँले जुन एउटा कृषि शाखाको प्रमुखको हैसियतले आफ्ना पालिकाभित्र रहेका किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले सोध्न छुटेका भन्दा बाहेक अरू केही कुरा महत्त्वपूर्ण कुराहरू छन् भने तीहरू कुराहरू चाहिँ तपाईँले आह्वान गर्न सक्नुहुन्छ, किसानहरूलाई केही भन्न चाहनुहुन्छ भने त्यो आह्वान गर्न सक्नुहुन्छ।
हुन्छ, धन्यवाद सर। सबै कृषक सरहरूलाई चाहिँ के भन्न चाहन्छु भने हजुरहरूलाई समस्या परेको खण्डमा चाहिँ हाम्रो थाक्रे गाउँपालिका कृषि विकास शाखा र वडामा हुनुभएको सबै कृषि प्राविधिकहरू चाहिँ हजुरहरूले आफ्नो आफ्नो खेतबारीमा समस्या पर्दाखेरि कुनै बाली विशेष सम्बन्धी जानकारी चाहिएको खण्डमा जुनसुकै समयमा पनि सहयोगको लागि हामीलाई भन्न सक्नुहुन्छ। वडा प्राविधिकहरू वडामै बसेर यस्तो सेवा सुविधा दिइरहनु भएको छ। कतिजनालाई वडामा प्राविधिक हुनुहुन्छ भन्ने पनि जानकारी नभएको भन्ने पनि सुनिरहेको खण्डमा अब आउनुहुने प्राविधिकहरू चाहिँ के अरे समूह गठन गर्दै कृषकहरूसँग चाहिँ अझै पहिला यस आर्थिक वर्षभन्दा नि अझै घुलमिल हुने र सेवामा लाग्नुहुनेछ भन्ने जानकारी गर्न चाहन्छु। र कुनै पनि यस्तो हाम्रो कार्यक्रमहरू हुँदाखेरि हामीले कार्यक्रम सञ्चालन गर्दाखेरि थाक्रे गाउँपालिकाको वेबसाइट तथा यस गाउँपालिकाको फेसबुक पेज जुन चाहिँ थाक्रे गाउँपालिका भनेर नै लेखिएको छ त्यसमा चाहिँ सूचनाहरू प्रकाशन गरिएको हुन्छ। यस्तो सूचनाहरू हजुरहरूले मोबाइल चलाउँदाखेरि थाक्रे गाउँपालिकाको पेज लाइक गर्नुभयो भने त्यसमा पनि देख्न सक्नुहुन्छ। कति कृषकहरू यस्तो देखेर सूचना पाए भनेर आउनु पनि भएको छ, त्यो पनि गर्नुहोला। त्यो नभएको खण्डमा चाहिँ हामीले सबै कार्यक्रमहरूको जानकारी चाहिँ वडा अध्यक्षज्यूहरूदेखि लिएर वडामा हुनुभएको सचिवज्यूहरू र अहिले चाहिँ विशेष गरी कृषि प्राविधिकहरूलाई चाहिँ जानकारी गराएको हुन्छौँ। उहाँहरूले पनि यस्तो सूचना प्रवाह गर्न सहयोग गर्नुहुन्छ भने हाम्रो यस्तै कार्यक्रम मार्फत पनि रेडियो कार्यक्रम मार्फत पनि हामीले जानकारी गराउने गरेका छौँ। त्यसरी चाहिँ आफ्नो सेवा गाउँपालिकाबाट भएको कार्यक्रमहरूको बारेमा जानकारी लिएर सेवा लिन आउनुहुन र आवश्यकता परेको खण्डमा हामीलाई तपाईँहरूको बाली विशेष बालीसँग सम्बन्धित रहेर कुनै जानकारी र सेवा चाहिएको खण्डमा सम्पर्क गर्नुहुन अनुरोध गर्छु। त्यही हो।
हस्, एकदम महत्त्वपूर्ण समय दिनुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद सर।
थाक्रे गाउँपालिकाका कृषि शाखाका प्रमुख सौगाजङ थापासँग समसामयिक विषयमा गरिएको कुराकानी सुन्दा सुन्दै हामी थाक्रे कृषि सन्देशको अन्त्यमा आइपुग्यौँ। तपाईँलाई कार्यक्रम थाक्रे कृषि सन्देश कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी सुझाव, सल्लाह तथा प्रतिक्रियाहरू टिपाउन सक्नुहुन्छ। त्यसका लागि तपाईँले कृषि रेडियोको फोन नम्बर 010 41 41 41 र रेडियो राजमार्गको फोन नम्बर 010 41 40 15मा सम्पर्क गर्न सक्नुहुन्छ वा तपाईँ आफ्नै आवाजमा आफ्ना समस्याहरू सुझाव दिन चाहनुहुन्छ भने तपाईँले 98 41 40 32 43मा फोन गरेर रेकर्ड गराउन सक्नुहुन्छ। कार्यक्रम उत्पादन तथा प्रसारणमा सहयोग गर्ने साथीहरूलाई धन्यवाद दिँदै अर्को हप्ता यही बार यही समयमा नयाँ अङ्कमा कृषि तथा पशुका विभिन्न विषयका साथ भेट्ने बाचासहित आजको अङ्कबाट म राजाराम डङ्गोल पनि बिदा हुन्छु। नमस्ते।